हेलो साथीहरू, it's me Kusma Oli, welcome to my new vlog. आज चाहिँ रुकुमकोटमा एकदमै ठुलो भन्दा पनि धेरै धेरै ठुलो भारी वर्षा भइरहेको थियो। अघि मैले देखाएको थिएँ नि जुन भिडियो, त्यसमा हजुरले देखिरहनु भएको पनि होला होइन। अहिले चाहिँ हामीले के सुनिरहेछौँ भने चाहिँ ढकलपारा भन्ने मेरो मामा घर त्यहीँ ढकलपारा पर्छ, हाम्रो घरदेखि अलिकति तल। त्यहाँ चाहिँ यो अघि आएको पानी भारी वर्षाले चाहिँ एकदमै ठुलो क्षति पुऱ्याएको छ भन्ने सुनिरहेछौँ। त्यही भएर चाहिँ हामी त्यहीँ जान लाग्छौँ। अब कहाँ कहाँ के भइरहेछ भनेर हजुरलाई मैले देखाउन खोजिरहेको छु होइन। हेर्न सक्नुहुन्छ, हेर्दै गर्नुहोला। अनि हामी चाहिँ त्यही ढकलपारा कहाँ कहाँ क्षति गरिरहेको छ, के भइरहेछ त हामी पनि हेर्न जाँदैछौँ है साथीहरू। अहिले चाहिँ साथीहरू बाटोदेखि नै हो होइन, भल बगेर क्षति गरेर चाहिँ बाटै बाटो गएर बगेर भनेको थियो। अनि अहिले चाहिँ यस्तो यस्तो देखिरहेको छ। अघि चाहिँ धेरै वर्षा भएको थियो, अघिको भिडियोमा हेर्नुभयो होला। अघि चाहिँ धेरै ठुलो बगेको थियो, अहिले चाहिँ अलि सानो सानो थोरै थोरै मात्रैमा बगिरहेको। अहिले चाहिँ पानी चाहिँ रोकिसक्यो है, अहिले चाहिँ पानी रोकिसक्यो। हेर्नु साथीहरू, यो भलले चाहिँ यी खेतमा पनि पानी डमक्कै भएको रहेछ, यो भल पसेरै हो। अनि यो बाटोदेखि बगेर चाहिँ यहाँ ढ्याप्लीलाई क्षति यस्तो भएको छ, भल बगेर पुरै बाटो बिग्रेर उता माथिदेखि चिरा चिरा धेरै खराब भएको रहेछ बाटो चाहिँ। यहाँ चाहिँ बाटो सब बिग्रिन यस्तो भएको रहेछ, हेर्नु सक्नुहुन्छ। सबैको सबै यता वरिपरि छिमेकी। अन्टी आज एकदमै ठुलो पानी पऱ्यो नि,
पानी त सबै बगाइ लग्यो नि, हैरान छ पुरा असिना आइ।
देख्नुभयो यहाँ भल बग्या धौ भयो नि, घर जोगाउनै धौ भयो यहाँ एकदम। बाटोदेखि भल बगेर कता कता धेरै नोक्सान गरिसकेको छ। सबै यताका मान्छेहरू बस्नेहरू सबै आत्तिएर हैरान भएको छ, सबै यताउता भेला भइरहनु भएको छ। हजुरहरूले बाटो देख्न सक्नुहुन्छ यस्तो भए। हेर्नुहोस् साथीहरू, अनि यहाँ चाहिँ बारीदेखि यहाँ भल पसेर पानी पसेर यस्तो बनाइदिएछ पुरै बारीलाई खेत जस्तो, पुरै रोप्ने बेला हुन्छ त्यस्तै खेत जस्तो बनाइदिएको रहेछ। हिँड्न पनि एकदमै असहज भइरहेछ बाटोमा, भल कता कतादेखि बगेर ठुलो भारी वर्षा भएर चाहिँ यस्तो नष्ट बनाइदिएको छ है। यहाँ चाहिँ ढकलपाराको ठाउँ बाटै छैन क्या, हिँड्ने जस्तो ठाउँै छैन है यहाँ चाहिँ, सबै पुरै गाडी बाटोभरि सब बिगारेर खत्तम भएको छ है यो भलले गर्दा। बाटोभरि सब यस्तो भयो, हा सब भलले माटो जति बगाएर ढुङ्गा मात्रै राखेको छ। अहिले चाहिँ हिँड्न पनि गाह्रो भइरहेछ बाटोमा, एकदमै गाह्रो बनाएर मजाले पानी परेर मजाले बगाइदिएछ क्या माटोभरि सबै। एकदमै डेन्जर डेन्जर डर लाग्ने भयो बाटो चाहिँ। सबै गाउँलेहरू चाहिँ एकदमै डरमा बसिरहनु भएको छ कि अब यताउता भत्क्यो भने गाह्रो हुन्छ नि त, भोलि फेरि पनि पानी पर्ने जस्तो सम्भावना छ, फेरि पनि पानी पऱ्यो भने गाह्रो होला भनेर एकदमै चिन्तामा हुनुहुन्छ सबैजना। अनि हामी चाहिँ यहाँ यो घर डुबानमा परेको छ कि भन्ने परेको छ, यो घर डुबानमा परेको छ ठुल्बा कहाँदेखि बग्यो उ त्यहाँबाट, खै कस्तो छ आमामामा।
ऊ तल पानी हेर।
यो बेडरुमको हालत यस्तो भयो हेर्नु त साथीहरू, भल बगेर पुरै बेडरुमको हालत यस्तो भयो। आमामामामा, यस्तो भल पनि आउने त कोठाभित्र धेरै बिगार्दा रहेछ यहाँ त। कार्पेट, ओ my God, कार्पेटहरू भित्रै यसरी भल बगेर आएर रहेछ, यसरी
किन मिल्दैन जाने त के हुन्छ र ठै बरैनी
खत्तम बनाएछ त। ठै बरु हेर्नु त,
सुरल कोनी निकालिदिनु छ नि। यिनी सुरल कार्पेटहरू त
यसरी यहाँदेखि यसरी बगेर यसरी पछाडि चाहिँ यहाँ चाहिँ भल रुमभित्र
एकछिन जानु यहाँ त झन् लग्दै म पर कोठा जान्छु है ल्याउ। हजुर ल्याउनुहोस्।
बर्बाद गरेछ आजको पानीले। धेरै पनि परेन पानी, लगभग लगातार पऱ्यो भने 20 मिनट्स जति मात्रै हो है साथीहरू, धेरै पनि परेको थिएन, तर यसरी बिगार गर्यो एक्कासी। यो भर्खर नयाँ बनेको घर रहेछ, यसरी भल पसेर भित्र एकदमै रुम बेडरुम नै पुरै भल पसेर कार्पेट म्याट्रिसहरू सबै डुबानमा परेको छ। हजुरको रुम हो?
हजुर।
अनि कहाँ जानुभयो त यहाँ रुममा? पानी पर्ने बेला?
म त अफिस थिएँ, भर्खर अफिसबाट आएँ कि आउँदैछु म अझ।
ए अफिसदेखि आउँदै हुनुहुन्छ। अनि ढोका लगाएको थिएन
अँ यहाँ त मिस सुत्नु भएको थियो कि यहाँ त अफिस गयो त अलि त्यो जान्थेन कि।
दादालाई पनि थाहा भएन?
अँ अनि पछि बाइक पुर्याएको थियो, बाइक हेर्नु न उता निकाल्नु भएको छ माथिदेखि भलाएर पनि।
कसैलाई थाहा थिएन अफिस जानुभएको रहेछ यहाँ नि, थाहा नै थिएन अरे। यहाँ सुत्या सुतै दादाभित्र सुत्या सुतै पस्या रहेछ भल। टिनको आवाजले केही सुन्ने थिएन होला कि नि?
अँ सब हेर्नु त हिलो कस्तो भएको
टिनको आवाजले पनि केही नसुन्ने पनि हुनसक्छ।
धेरै पानी डबकिएको छ।
बिचरा बल्ल बल्ल बनाएको घर यसरी डुबानमा पर्यो है। एकदमै दुःख लाग्यो मलाई चाहिँ। नयाँ घर रहेछ फेरि, भर्खरै बनाएको रहेछ। यसरी उतादेखि त्यहाँदेखि खसेर यसरी भएर रहेछ। बेडरुम नै पुरै डुबानमा परेको रहेछ साथीहरू। कार्पेट म्याट्रिक्सहरू त केही छैन के, हजुरलाई अघि मैले भिडियोमा देखाइसकेँ होइन। अहिले चाहिँ सब मिलेर गाउँको सबैजना मिलेर यहाँ बनाउँदै हुनुहुन्छ बाटो। तर मैले चाहिँ यस्तो 20 मिनट्स 20 मिनटको पानीले यति धेरै असर गर्ला भन्ने चाहिँ सोचेको थिएन।
हेर्नु है मान्छे जकेटबाट यस्तो आउँछ नि भित्र लियो त।
हेर्नु भित्र कपडा छन् होला नि सबै,
हेर्नु त जकेट, सबै जकेट के धुँदै राख्दै गरे जकेट।
सब धोएको कपडा रे, धोएको कपडा धुँदै राख्दै गरेको कपडा यसरी पानी आउँछ,
अनि कान्छी उता लगाउँदै हो।
पुरै डुबानमा परेको छ। पानी त फाल्नु भयो होला नि पछि,
त्यही भित्र जाल परेर कि एउटा हाले होइन।
फाले होइन? यसरी उतादेखि गाउँको पानी पुरै उतादेखि खेत खेतै आएर यसरी भल बगेको रहेछ। हाम्रो जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वबाट पनि पुलिसहरूलाई चाहिँ खटाइएको रहेछ, यहाँ आउनु भएको रहेछ। हामीलाई चाहिँ अहिले न्युज आएर दौडिँदै आयो, नजिकै छ हाम्रो घर नजिकै, त्यही भएर के कस्तो भइरहेको त भनेर मैले चाहिँ भ्लग पनि बनाउँछु भनेर भ्लग बनाउँदै आएँ साथीहरू। धेरै ठुलो आएको थियो कि पानी, फर्स्टमै छ नि त भिडियो, धेरै ठुलो परेको थियो पानी। अब त्यसरी भल बगेर चाहिँ यसरी नाश गरेको छ है, एउटा घरमा चाहिँ पुरै भल बगेर यस्तो भएको छ साथीहरू। अटो फसेर बल्ल बल्ल निस्क्यो, त्यहीँदेखि भल माथिदेखि बाटै बाट बगेर आएर यसरी यहाँभित्र बेडरुममा पसेको रहेछ। एकदमै दुःख लाग्यो यो देखेर चाहिँ मलाई, पुरै भलले। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि हजुरले चाहिँ देखिसक्नुभयो आज अब बर्खा लागिसक्यो भनौँ कि के भनौँ, बल्ल जेठ सुरु भएको हुन त, जेठको आज 2 गते, त्यही नि यति भारी वर्षा भएर यति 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 क्षति गरेर हजुरले देखिसक्नुभयो होइन। अनि 10 मिनटको पानीले, 10-20 मिनटको पानीले चाहिँ यसरी क्षति गर्यो आज, एकदमै दुःख पनि लागेको छ, हेरेर पनि आइसक्यौँ अनि एकदमै दुःख लाग्यो।